काठमाडौँमा यस्तो पानी आएर घरहरू यस्तो डुबान परेका छन् कि ताकि तपाईँहरू हेर्नै सक्नुहुन्न। मान्छेहरू धेरै धेरै घर छोडिसक्नु भएको छ। तपाईँहरूलाई म के के भएको छ म फुल देखाउँछु, तपाईँले अन्तिमसम्म यो भिडियो हेर्नु होला। यो चाहिँ यो एउटा रोड, सानो रोडमा मात्र हो। यता यो घर हेर्नुहोस्, यो घर यसरी डुबेको, म यति डुबिसकेको छु है, यो म आफै चाहिँ यति डुबिसकेको छु। अनि यो रोड हो है, यो गाडी अहिले गइरह, यहाँ अलिक कम भइरह होइन। अहिले उतातिर देखाउँछु म मेन ठाउँ धेरै डुबेको छ। अनि यहाँ म हेर्नुहोस् त यति आइरह पानी, यति पानी आएको छ होइन, यी रोडमा यस्तो आएको। अब हामी अर्को ठाउँ जान्छौँ गाइज। एउटा पुल हो होइन, पुलमाथि पनि यस्तरी पानी आइरहेको छ। हेर्नु त पानी यस्तो आयो, यो यहाँ माथि आइसक्यो। नदीको कुरा छोड्नुहोस् होइन, तल यो बागमतीको कुरा छोड्नुहोस्, यत्रो पानी भित्र आइरहेको छ है। अब हामी अगाडि जाने गइरहेको छौँ। यहाँ ऊ भित्र गाडी नै डुबिसकेको छ, ऊ मान्छेको घर नै यस्तो डुबिरहेको। अहिलेसम्म त न नेपाल प्रहरी न केही पनि आएको छैन यहाँ चाहिँ होइन, कता छन् थाहा छैन। गाइस ल यो स्कुल हो एउटा, स्कुलमा पनि यत्रो पानी भित्र गइरहेको छ। स्कुलमा के भइरहेको होला भित्र स्कुलको हालत होइन। अब कसरी चालु हुन्छ स्कुल? अब एक दुई तिन दिन त स्कुलै चालु हुँदैन होला। यस्तरी पानी भित्र गइरहेको छ, भित्र स्कुलभित्र, यो स्कुल हो यहाँभित्र। यत्रो पानी हो। वा मलाई चाहिँ नि यस्तो डर लागिरहेको छ। ए माथि हिँडेँ यहाँ सकिन्न।
उनीहरूले त सुकुम्बासी बस्ती
उता सुकुम्बासी बस्तीतिर जाँदैछौँ हामी अहिले, बिहान बिहानै छ होइन। उता बानेश्वरबाट आएको हामी यहाँ सुकुम्बासी बस्ती डुबाएको छ भनेर। गाडी उता जाइसक्ने अवस्था छैन, गाडी यहीँबाट फर्किएको छ होइन। खै नेपाल प्रहरी आएको छ कि छैन, अघि त आएको थिएन अहिलेसम्म होइन। यहाँ के छ अवस्था बुझ्नलाई आउनुपर्ने थियो होला, तर आएको छैन। अब हामी अगाडि जाउँ। स्कुलभित्र पानी यत्रो गइरहेको छ, हेर्नुहोस् स्कुलभित्र पानी यत्रो गइरहेको, भित्र के भइरहेको होला? स्कुलभित्र यत्रो पानी गइरहेको, जाऊँ अगाडि। स्कुलभित्र यत्रो पानी गइरहेको छ होइन। अनि अब हामी अलिक अगाडितिर गइरहेको छौँ। अब हामी अगाडि अगाडि गइरहेको छौँ, उता त जाइसक्ने अवस्था छैन होला सायद, यहाँ अगाडि जाइसक्ने अवस्था छैन। हामी अब उतै गएर देखाउँछौँ एकछिनपछि। हेर्नुहोस् गाइस, यो स्कुल ग्राउन्ड हो। यो स्कुल ग्राउन्डमा पनि यत्रो पानी भित्र गइरहेको छ होइन, यत्रो यो यहाँबाट यत्रो पानी गइरहेको छ। अनि स्कुल ग्राउन्डमा अब हेर्नुहोस् कोठाहरू डुबिसके, ग्राउन्ड फ्लोर चाहिँ डुबिसकेको छ, यत्रो पानी
गाडी यता छ, त्यो चाहिँ बाहिरबाट कसरी जानु?
बाहिर खिच्यो, यत्रो पानी स्कुलको यस्तो स्थिति भइरहेको छ गाइस।
के गर्नु त्यो हालेर?
ल गाइस, ल हेर्नुहोस् यस्तो भइरहेको छ यो होइन। यो स्कुल हो, यो अर्को स्कुल हो फेरि, स्कुलमा यो अर्को स्कुल हो फेरि, सकिँदैन कहीँ। यहाँ यत्रो पानी आइरहेको छ है, यत्रो पानी। ओ my God, A road पुरै भरिसकेको छ होइन। नदी चाहिँ त्यो बागमतीको नदी चाहिँ त्यो उताको होइन, यता चाहिँ रोडमा आएर पनि यति पानी भरिसकिएको छ होइन, हिँड्नै नसक्ने अवस्था भइरहेको छ। अब हामी अलि अगाडितिर जाँदैछौँ सुकुम्बासी बस्तीतिर। ल गाइस, यसरी भरिएको छ काठमाडौँ बस्तीहरू, यसरी भरिएको छ कि रोडवटा त्यो डबल डबल रोडवटा भरिएर उता नदी पुलसहित लगिसक्यो यहाँको त, पुलसहित लगेर।
यताबाट जानुपर्छ, यताबाट जानु। ओह्रालो छ यहीँनिर, पानीको प्रेसर।
हेर्नुहोस् कत्रो आएको छ यो मान्छे तरिरह यहाँबाट पारि जानको लागि। यो रोड हो यो एउटा। ए छोप छोप नजानु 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 भन्ने भइसक्यो। हेर्नु त
गहिरो पो रहेछ यार।
गहिरो छ, नजानु उतातिर। अनि यो चाहिँ पुरै नहेर्नुहोस् त, पुरै भरिएको छ रोडहरू। यता रोडभन्दा पनि यहाँभित्र गल्लीहरू गएर घरहरू पनि पुरैहरू सेकेन्ड फ्लोरसम्म चाहिँ डुबिसकेको छ। यी पारी हेर्नु यसरी उर्लिएर आइरहेको छ कि पानी यसरी उर्लिएर आएको छ कि रोकिने त पुरै छैन पानी। अब यो यसरी पानी लगातार आइरह्यो भने के के कति कति क्षति होला सोच्नै सकिँदैन होइन। अहिलेसम्म त यहाँ यति भइरहेको। काठमाडौँ पुरै डुबाएको अवस्था छ गाइस। यहाँ रोडमा समेत पनि हिँड्ने ठाउँ छैन। मैले सुरुदेखि नै भनेर आइरहेको कुरा हो यो। यहाँ हेर्नुहोस् घरको एउटा गल्लीमा हेर्नुहोस् यसरी डुबान गरेको छ कि मान्छेको घरको सेकेन्ड फ्लोरसम्म टच गरिसकेको छ। यहाँ गाडी साडी थियो, गाडी नै छैन अहिले। हेर्नु त यहाँ यत्रो पानी आइरहेको छ कि गाडी सहित डुबाउने सहितको पानी आइरहेको छ होइन। यत्रो नदी आएर हेर्न सक्नुहुन्छ प्रत्यक्ष तपाईँ। हामी अहिले यो बिहान बिहानै छ अनि यहाँ यो भिडियो चाहिँ खिचिरहेको छौँ।
आदरणीय दर्शकवृन्द, हामी चर्चा गर्न चाहन्छौँ आज।
उतादेखि हेर्दाखेरि सेम सन्तोष रहेछ त भन्नु अनि हेऱ्यो।
ल हेर्नुहोस् गाइस कत्रो पानी आइरहेको छ यहाँ। यहाँ पानी हेर्न आउने दर्शकहरू पनि यहाँ धेरै हुनुहुन्छ होइन प्रत्यक्ष रूपमा।